स्वागत छ मेरो आजको लङ भ्लगमा होइन। अनि आज हामी दुईजना जाँदैछौँ गोदावरी मार्बल डाँडा। अस्ति मैले साइकलमा चाहिँ कत्रो लामो डाँडा हानेको थिएँ भने चाहिँ हेर्नु है, योमा यस्तो उकालो थियो होइन। मैले भन्दै थिएँ यहीमा साइकलमा चाहिँ आउँदिनँ भनेर, सो म आएन। हामी चाहिँ गोदावरीमा। अस्ति यहीँबाट मैले भ्लग स्टार्ट हानेको थिएँ है मेरो साथीभाइहरू। त्यसमा हामी पुग्छौँ होला सायद त्यस्तै 20-30 मिनटमा डाँडा हान्छ होइन। गाइस हामी चाहिँ अब गोदावरी आइपुग्न लाग्यो होइन। त्यही हो, थाहा छैन भन्नु भने होइन। म अस्ति यतैतिर आएको एक हातले स्कुटी एक हातले राइड होइन। वाउ, त्यही हो। अनि त्यही हो, हामी उकालो यो तान्दैन जस्तो छ है, रोकिन लाग्यो त तेरो बा। स्पिडै यति हो यो स्कुटरको, त्यही हो क्या। स्कुटी तान्न चाहिँ तानिरहेको छ गाइस, तर के तानिरहेको छ। गाइस मार्बल डाँडा हामी हिँडिसकेको छ। अब चाहिँ यस्तो यस्तो जङ्गल छ है। ओइ यो होइन, ऊ पछाडिपट्टि स्कुटी छ। अब म चाहिँ चढ्दिनँ किनकि यहाँ डेन्जर जस्तो लाग्यो होइन, यहाँ नचढ्दै ठिक होला। त्यही भएर अब टक्क लाएर ल राइडर ल है त, ल है त, कुदाइरहेको छु त्यो छैन, त्यही त ठाडी हानिसक्यो। सो त्यही हो, के भन्छ, चक्लेट हानिस् कि के हानिस् भाइ? हाम्रो चाहिँ यस्तो खाले छ। अब यहाँबाट चाहिँ म राइड हान्नु पर्ने छ होइन। के भन्थ्यो नि भाइ, म कस्तो लागिरहेछ भन्न। त्यस्तो नभन्नु, युट्युबमा भिडियो अपलोड हुन्छ। सो यस्तो खाले चाहिँ यहाँ चाहिँ डाँडा काँडा होइन, यहाँ चाहिँ केटीहरू हजुरको गर्लफ्रेन्डहरू आउँछ भने चाहिँ राम्रोवाला ठाउँ छ होइन। सो त्यही हो, ठिकै हो। अब स्कुटर राइड हान्नुपर्ने हुन्छ। मुई छ जस्तो लाग्छ क्या।
बाघ भालु त छैन होला पक्कै पनि यहाँ।
ओए ओए ओए, अब
तेरो दाइ हुँदा हुँदा गर्छ क्या।
ओइ यस्तोमा फेरि बाइक डबल बाइक हेर्न हेर्न,
ल आइपुग्यो।
डाँडा आए जस्तो छ। ल गाइजहरू, ल डाँडामा उइ उइ, हामी मार्बल डाँडा आयो। अबे काट अलि स्लो, झर्छु म, झर्छु भनेको म झर्छु। ल है गाइज, मार्बल डाँडा हुने चाहिँ यो खुरीखण्ड है।
बाइक ल्याइदिउ त्यो डाँडामा जानु पर्ला।
कहाँको डाँडा हान्ने हो थाहा छैन, तर यहाँबाट गुल्ट्यो भने चाहिँ मान्छे गयो होइन। अरू चाहिँ के होइन, अब यही डाँडा हान्दैछु म होइन। यो डाँडा चाहिँ खतखुतमा साला यस्तो चढ्नुपर्ने हुन्छ, तर म त यस्तो गाउँ पाखा उम्रिसकेको मान्छे होइन, यो खासै मलाई मतलब लाग्दैन। फेरि यहाँबाट गयो भने चाहिँ गयो, त्यही हो। ल भाइरल मार्बल डाँडा भनेको चाहिँ यो गोदावरीको हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यही हो। अनि हातमा छ हेलमेट, या खेल्ने हो फाइट। तर भ्यू चाहिँ यस्तो दामी छ नि पारी पारीबाट चाहिँ। आइफोन थिएन, आइफोन भए चाहिँ खतरा देखिन्थ्यो होइन। वाउच। ल ल ल, अँ भयो। लप्पन छप्पन जान्दिन म छोटो कुरो पनि।
अब चाहिँ होइन
अलिक त्यसरी होइन क्या, यो गीतमा राख्ने क्या लामो
चढिसक्यो होइन। अब चाहिँ यो चाहिँ होइन, यो भाइ चाहिँ टक्क पारेर होइन अब चाहिँ जान्छ होइन एकछिनमा।
स्टार्ट भिडियो त
अब चाहिँ धेरै काम छैन, अब उतातिर काम पनि गर्नुपर्छ होइन, लाग्यो होइन। अब यो लाग्यो होइन, अब चाहिँ यो चाहिँ गाउँतिर जानु लाग्छ। मर्ला भन्ने डर चाहिँ छैन होइन मलाई चाहिँ, म जता पनि जाओस् होइन, जेसुकै गरोस् होइन, जाने गइसक्यो होइन, मरोस् या बाँचोस् होइन, थाहा भएन होइन। बाटो लास्ट गाह्रो छ, यस्तो पनि ल्याइयो बल्ल बल्ल होइन। म चाहिँ अब एकछिनमा चाहिँ टक्क पारेर होइन, अब चाहिँ चल्दिएको ल। म चाहिँ अब ए पारा भएन।
ल ल ल गयो।
होइन।
ल दामी।
त्यही हो, अरू त केही भन्नु छैन मैले होइन। अब हामी चाहिँ रोकेर चाउचाउ खाने क्या।
ल हाम्रो खतरा प्लेस छ यहाँनिर चाहिँ।
किलापुर त सबैहरूले यसको।
साहसमा बनिदिन्छु। मैले ऊ त्यो बाटो झार्नु पर्थ्यो कि हामीले बिचको बाटो।
हुन्छ।
हो, त्यस्तो कुदाउने काम नगरे।
थाहै नभयो। थाहै नभयो।
मैले के कराउँछ भन्छु। भर्खरै टाढो। इतिहास लेखिदियो जब पाइला टेकिदियो।
म पाइला टेकिदियो।
राइडर भाइ चाहिँ राजु भाइ। मेरो बाइक, मेरो बाइक, मेरो बाइक तपाईँको यस्तो लच्किन्छ नि, पछाडि बाइक आइरहेको छ भाइ। केटीहरू। My God. यता छिर्ने। हामी यस्तै दौडिन्छौँ। कपाल ठाडो, आँखा रातो, के भएको मेरो आँसु झरिसक्यो यार। यहाँ नदेख्ने मात्रै हो क्या साथीभाइहरू। सुन्छ यार, कति बेला पछारेर मरिन्छ थाहा छैन। हजुरले राम्रो बनाउनु भएको रहेछ। हेर न, म नेपालमा चाहिँ छुइनँ है, म अहिले अफ्रिका पुगेको छु। ल है त।
ए छ्याप्पै।
ए लाउरे लाउरे। आत्महत्या भनेको यस्तो दर्दनाक हो कि मान्छेले मात्र होइन, जनावरले पनि आफै गर्न सक्छन् क्या। जस्तै यहाँ हेर्नु नि, यो कागको के दोष थियो होला यार, झुन्डेर मर्नुको कारण? कहाँ भन्नुहुन्छ नि, माकुराको जालोमा झुन्डेछ क्या। ल हे, यस्तै छ है साथीभाइहरू। अनि यहाँनिर चाहिँ ल यस्तो टक्क लाएर यहाँ बस्दिने हो। अब यहाँ चाहिँ सुटिङ हान्ने ठाउँ रहेछ होइन, सुटिङ भन्नाले फेरि स्लिपिङ होइन, त्यही हो।
यता पछाडिपट्टि चाहिँ के छ भन्नुहुन्छ भने ऊ त्यहाँ बन्जी जम्पिङ हान्ने ठाउँ छ। अहिले हामी पोखराको के लेख्ने पोखराको फेवाताल साइडपट्टि आयो। उता पारी हेर्नु, उता पारी पारी हिमाल देखिरह होइन, तर यहाँ भिडियोमा नदेखियो होला। अहिले चाहिँ हामी पोखरा ल्यान्ड भइसक्यो है।
वेल्डिङ चल्छ?
अह। म चाहिँ ट्याक्क आइसकेको छु होइन। अनि आजको भिडियो चाहिँ यतैतिर हुन्छ। जे जस्तो लाग्छ, माया छ भने माया अनि कमेन्ट गरिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, माया देखाइदिनु पर्यो। ल त्यही हो, बाई बाई गाइस।